हे यो दसैँ त रोएरै जानी भो, रोएरै जानी भो, एक दिन घाम सय दिन पानी भो, वनको काफल वनको जरीलाई।
हे आयो दसैँ घुमेर चर्खा झैँ, घुमेर चर्खा झैँ, बर्खे दसैँ मन भाछ बर्खा झैँ।
जानु पर्यो सतुरा सै, सतुरा सै, म गरिबलाई के तिहार के दसैँ, वनको काफल वनको जरीलाई।
हे बसिरहन्छु मन जलाई जलाई नि, मन जलाई जलाई नि, विदेश गई नबिर्से मलाई नि।
हे जाँदैछु म मूल बाटो मोडेर, मूल बाटो मोडेर, आधा मुटु तिमीलाई छोडेर, वनको काफल वनको जरीलाई।
हे छुट्नु पर्दा छैन मन हर्ष, छैन मन हर्ष, कसो गरी काटुँ म 3 वर्ष।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
हे भोलि के हो कसैलाई थाहा छैन, कसैलाई थाहा छैन, दसैँ आयो मन खुसी भा छैन, वनको काफल वनको जरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। के हुन्छ थाहा छैन, के हुन्छ थाहा छैन, दसैँ आयो मन खुसी भा छैन, वनको काफल वनको जरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे आयो दसैँ घुमेर चर्खा झैँ, घुमेर चर्खा झैँ, बर्खे दसैँ मन भाछ बर्खा झैँ।
हे यो दसैँ त रोएरै जानी भो, रोएरै जानी भो, एक दिन घाम सय दिन पानी भो, वनको काफल वनको जरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। रोएर जानी भो, रोएर जानी भो, एक दिन घाम सय दिन पानी भो, वनको काफल वनको जरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे हाम्रो भेटघाट भएको थियो पहिले, भएको थियो पहिले, लमजुङतिर
बढेपछि साउको ऋणैमा, साउको ऋणैमा उड्नु पर्यो दसैँको दिनैमा। वनको काफल वनको जरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। साउको ऋणैमा, साउको ऋणैमा उड्नु पर्यो दसैँको दिनैमा। वनको काफल वनको जरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे त्यही त दसैँ साउन झैँ झरेछ, साउन झैँ झरेछ, बिच दसैँ कस्तो फ्लाइट परेछ।
जानु पर्यो सतुरा हसै, सतुरा हसै, म गरिबलाई के तिहार के दसैँ। वनको काफल वनको जरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। सतुरा हसै, सतुरा हसै, म गरिबलाई के तिहार के दसैँ। वनको काफल वनको जरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे ठुलो भएछौ बदलेछ भेष, बदलेछ भेष, कति बसाइ छ तिम्रो विदेश।
हे मर्नु पनि भएन रिसामा, भएन रिसामा, 3 वर्षको छाफानो भिसामा। वनको काफल वनकै जरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। भएन रिसामा, भएन रिसामा, 3 वर्षको छाफानो भिसामा। वनको काफल वनकै जरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे बसिरहन्छु मन जलाई जलाई नि, मन जलाई जलाई नि, विदेश गई नबिर्से मलाई नि।
हे हाम्रो चोखो मायालाई साँचेर, मायालाई साँचेर पर्खी बस आउला म बाँचेर। वनको काफल वनकै जरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। मायालाई साँचेर, मायालाई साँचेर पर्खी बस आउला म बाँचेर। वनको काफल वनकै जरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे मेरो माया तिमी
है म त बाँचौँ कि मर्नी, बाँचौँ कि मर्नी, एकैचोटि फोन आयो के गर्ने, वनको कपाल वनको जरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। बाँचौँ कि मर्नी, बाँचौँ कि मर्नी, एकैचोटि फोन आयो के गर्ने, वनको कपाल वनको जरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे मलाई बाहेक नरोज्नु सुखीलाई, नरोज्नु सुखीलाई, छोडी जान खोज्या छौ दुखीलाई।
हे नसोचै बिछोडा हुन्छ र, बिछोडा हुन्छ र, आफ्नै मुटु बिर्सने कुन छ र, वनको कपाल वनकै जरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। बिछोडा हुन्छ र, बिछोडा हुन्छ र, आफ्नै मुटु बिर्सने कुन छ र, वनको कपाल वनको जरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे कहिले काहीँ त बिगार्छौ पारा, बिगार्छौ पारा, टाढा भनी माया चाहिँ नमार।
हे जाँदैछु म मूल बाटो मोडेर, मूल बाटो मोडेर, आधा मुटु तिमीलाई छोडेर, वनको कपाल वनको जरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। मूल बाटै मोडेर, मूल बाटै मोडेर, आधा मुटु तिमीलाई छोडेर, वनको कपाल वनको जरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे छुट्नु पर्दा छैन मन हर्ष, छैन मन हर्ष, कसो गरी काटुँ म 3 वर्ष।
हे मर्या छैन नमान शोक, नमान शोक, जानी बेला आँसुले नरोक, वनको कपाल वनको जरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। नमान शोक, नमान शोक, जानी बेला आँसुले नरोक, वनको कपाल वनको जरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे बस्ने भए साउनको भेलतरी, साउनको भेलतरी,
को कुरा टारेर टर्छ त, टारेर टर्छ त, क्यारम सानो छुटी नै पर्छ त, वनको काफल वनको जरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। टारेर टर्छ त, टारेर टर्छ त, क्यारम सानो छुटी नै पर्छ त, वनको काफल वनको जरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरि, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे बसिरहन्छु म एक्लै धर्केर, म एक्लै धर्केर, जाने भए आऊ छिट्टै फर्केर।
हे काठमाडौँमा तोरानी पोखरी, तोरानी पोखरी, मेरो सानो बसाइ चोखरी, वनको काफल वनकै जरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तोरानी पोखरी, तोरानी पोखरी, मेरो सानो बसाइ चोखरी, वनको काफल वनको जरीलाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे बाध्यताले परदेशी भए नि, परदेशी भए नि, फर्किनु है जुन ठाउँमा गए नि, वनको काफल वनको चरेलाई तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनी भरेलाई। यो मिठो लोकदोहोरी भाकासँगै आजको दोहोरीमा रमेश परियार र यता पुजा परियार दिदीले मिठो दोहोरी गाएर तपाईँ सम्पूर्ण स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकलाई आजको श्रृङ्खलामा मनोरञ्जन दिने कोसिस गर्नुभयो। आज हामी इन्द्रेणी समाजबाट तपाईँको माझमा प्रस्तुत भएका छौँ। आजको बसाइमा यता हुनुहुन्छ करुणा खड्का, यहाँलाई स्वागत छ इन्द्रेणी समाजमा। अनि उहाँको पूजा दिदीकै छेउमा बसेर गीत छोपिराख्नु भएको थियो सङ्गम लामिछाने, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हाम्रो इन्द्रेणीका वाद्यवादक तथा गायक छत्रबहादुर साई, यहाँलाई पनि धेरै धेरै सम्मान। त्यसै गरी उहाँलाई साथ दिनुभएको थियो सुमन नेउपाने, लमजुङदेखि हुनुहुन्थ्यो उहाँ। त्यसै गरी अर्को भाइ हुनुहुन्छ एकदमै ह्यान्डसम, बाल अलि लामो पालेर सबैलाई आफूतिर आकर्षित पारिराख्नु भएको थियो राजकुमार तामाङ। त्यसै गरी हाम्रो इन्द्रेणीमा सधैँ बाँसुरीको धुनबाट सबैको मन मोहित बनाउनु भएका हाम्रा आदरणीय दाई पावल राई हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हाम्रा इन्द्रेणीमा मिठो स्वरका धनी हुनुहुन्छ उहाँ, वाद्यवादन सधैँ मादलमा हुनुहुन्छ, कहिले हार्मोनियममा हुनुहुन्छ हाम्रा आदरणीय दाईहरू पूर्ण कँडेल। त्यसै गरी हाम्रा अग्रज दाई हुनुहुन्छ लक्ष्मी प्रसाद घिमिरे, यहाँलाई पनि इन्द्रेणी समाजमा स्वागत छ। आजको बसाइ तपाईँलाई कस्तो लाग्छ? यस्तै यस्तै नयाँ नयाँ श्रृङ्खला तपाईँहरूको माझमा फेरि पनि हामीले ल्याउनेछौँ। हाम्रा इन्द्रेणीका सञ्चालक तथा हामी सम्पूर्णका अभिभावक आदरणीय दाई कृष्ण कँडेल दाईलाई पनि हामी सम्झिन चाहन्छौँ। आज हामी अर्को टिम हामी उपस्थित भएका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखेर हाम्रो कार्यक्रमलाई अझै अगाडि बढाइदिनु होला भन्दै आजको बसाइमा सायद पहिलोचोटि आउनुभएको छ होला उहाँ। आज इन्द्रेणी समाजबाट उहाँले दोहोरी गाइराख्नु भएको छ, परदेशीको भावनामा समेटिएको गीत गाउनुभयो। यति बेला दसैँ नजिकै गर्दा हामी सम्पूर्ण नेपालीहरूलाई दसैँको पनि सबैलाई शुभकामना दिन चाहन्छु, स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली मनहरूमा। आजको बसाइमा रमेश परियार हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रम इन्द्रेणी समाज।
धन्यवाद तपाईँलाई पनि। हाम्रो हेमाजी अत्यन्तै राम्रो कार्यक्रम सञ्चालिका पनि हुनुभएको रहेछ, यसलाई सम्मान छ। विशेष गरी आज इन्द्रेणी समाज कार्यक्रममा हामी आउने अवसर मलाई जुट्यो, विशेष गरी जुरो, अनि तपाईँलाई thank you so much.
अनि हाम्रो प्रिय सर हुनुहुन्छ, हाम्रो छत्र सर हुनुहुन्छ, यहाँलाई पनि सम्मान। सम्पूर्ण आदरणीय सिनियर दाईहरू हुनुहुन्छ, रेस्पेक्टेड पर्सनहरू, हाम्रो म्युजिसियन साथीहरू। अनि विशेष गरी पूजा दिदी, म दिदीले यहाँलाई दिदीले अति नै सम्मान गर्छु, पूजा गर्छु दिदीलाई। नाम पनि पूजा, मैले पनि पूजा गर्छु विशेष गरी।
पूजा दिदीसँग गाउँदा त्यस्तो अप्ठ्यारो त केही मान्नु भएन, सरस्वती गाइदिनु भयो।
अलिकति गीतको ट्र्याक एकातिर हुन्छ, अलिकति दिदीसँग गाउँदा चाहिँ त्यति कता कता मन रमाइरहेको थिएन।
अब दसैँ आउँदैछ, म भोलि परदेश जाँदैछु, यस्तै यस्तै वियोगान्त गीत भन्नुभयो, गाउनुभएको थियो, सबै नेपालीहरूको मनै छोयो होला आजको श्रृङ्खलामा।
हो, त्यो भएर अब हामी नेपालीको एउटा चाड, महान चाड नै पर्व दसैँ आउँदैछ, त्यसैको सेरोफेरोमा मैले गाएँ, जानी नजानी गीत प्रस्तुत गरेँ, दिदीसँग गाउन अवसर पनि मिल्यो, जुरो। अनि सबै इन्द्रेणी परिवार समाजलाई म आत्मादेखि आभार व्यक्त गर्दै अनि सबै नेपालमा बस्ने, नेपाल बाहिर बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई विजयादशमीको हार्दिक मङ्गल शुभकामना भन्न चाहन्छु। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि अझै गरी अरू श्रृङ्खलाहरूमा पनि आउनुहोला, माया नमार्नुहोला भन्दै यता दिदीलाई पनि सोध्न चाहन्छु। दिदी, कस्तो लाग्यो आज इन्द्रेणी समाजमा गीत गाइरहँदा? इन्द्रेणी.कममा त गाएर पनि जानुभयो पहिला, समाजमा आज गाइरहँदा रमेशजीसँगको कस्तो भयो अप्ठ्यारो कुनै?
हजुर। आज पहिला इन्द्रेणी.कममा त पहिला पनि आएर गएको छु। अनि इन्द्रेणी समाजमा आज मलाई बोलाउनु भयो कृष्ण दाईले। कृष्ण दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमेश भाइ मेरो भाइ हो होइन।
हजुर,
भाइसँग अलि ट्र्याक चाहिँ दाजु दिदी भाइको ट्र्याक नभएर अर्कै ट्र्याक भयो, अलि गाउन अलि अप्ठ्यारो भयो भाइसँग चाहिँ।
परदेशको गीत गाउँदा अलि अप्ठ्यारो मानिराख्नु भएको थियो।
त्यही हजुर, अप्ठ्यारो हजुर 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 खुलेर गाउन सकिनँ।
हामी पनि उतापट्टि छेउमा बस्दा पहिला जस्तो त्यस्तो सरर गाइराख्नु भएको थिएन अलि। हस्त दर्शकवृन्द, आजको बसाइबाट हामी सम्पूर्ण इन्द्रेणी युनिट बिदा हुन्छौँ। नमस्कार।